नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष लोकसेवा आयोगले लिएको नेपाल आर्मी नेपाली सेना अन्तर्गतको अमलदार पदको चाहिँ आन्तरिक तथा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको अंग्रेजी, नेपाली, गणित र सामान्य ज्ञानको मल्टिपल चोइस क्वेसनहरू पस्कने जमर्को गरेको छु। तपाईहरु जसले पनि नेपाल आर्मीको लोकसेवाको तयारी गरिराख्नु भएको छ इक्जामको, अथवा नेपाल आर्मी भएर नेपाल देशको चाहिँ सुरक्षा गर्ने तपाईले चाहिँ हुटुटी लिनु भएको छ भने यो भिडियो तपाईको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। आर्मीको इक्जाममा कस्ता खाले क्वेसन आउँछन् भन्नेहरूको लागि है त। सो अब फर्स्ट क्वेसन यहाँ हेर्नुभयो भने यो चाहिँ जीके अन्तर्गतको छ है, सामान्य ज्ञानको। क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो भनेको छ। क्षेत्रफलको आधारमा चाहिँ काठमाडौँ, ललितपुर, वीरगञ्ज र विराटनगरमा ललितपुर नगरपालिका चाहिँ सबैभन्दा सानो हो है। यदि ठुलो भन्यो भने पोखरा महानगरपालिका हो। नेपालमा चाहिँ अहिले 6वटा महानगरपालिकाहरू रहेका छन्, काठमाडौँ, ललितपुर, वीरगञ्ज, विराटनगर, पोखरा र भरतपुर है, जुन चाहिँ चितवनमा छ, पोखरा चाहिँ कास्की जिल्लामा छ। त्यसैगरी राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था नेपालको संविधानको कति धारामा उल्लेख गरिएको छ भनेको छ। धारा नम्बर 248मा उल्लेख गरिएको छ। नेपालको संविधानमा 308वटा धाराहरू रहेका छन्, 9वटा अनुसूची रहेका छन्, 35वटा भाग रहेका छन् भनेर पनि जान्नु पर्यो है। तपाईँले लिङ्क गरेर पढ्नु पर्यो। त्यसैगरी राष्ट्रिय अनुसन्धान विभागको तालुक निकाय कुन हो भनेको छ। राष्ट्रिय अनुसन्धान यो चाहिँ तपाईँको सीआईबी भनेको छुट्टै नेपाल प्रहरीको हो। यो राष्ट्रिय अनुसन्धान भनेको चाहिँ एनआईडी भन्छ है, नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट भन्छ। एनआईडी भनेको छुट्टै एउटा सुरक्षा निकाय हो, जुन चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको हुन्छ। धेरैले चाहिँ के गर्नुहुन्छ भन्दा गृह मन्त्रालयको मातहतमा भनेर टिक लगाइदिनुहुन्छ। गृह मन्त्रालयको मातहतमा चाहिँ नेपाल प्रहरी र एपीएफ हो है। भने चाहिँ अब रक्षा मन्त्रालयको मातहतमा चाहिँ नेपाल आर्मी भइहाल्यो। अब कहिलेकाहीँ नेपाल आर्मी कुन मन्त्रालयको मातहतमा पर्छ भनेर सोधिरहेको हुन्छ, त्यो बेलामा रक्षा मन्त्रालय भनेर तपाईँले टिक लगाउनु पर्यो। त्यसै गरी नेपाली सेनाको उपरथी पदको दर्जनी चिन्ह के रहेको छ भन्दाखेरि लाली गुराँसको अर्धघेरा र क्रस खुकुरी रहेको छ है। त्यसै गरी अब शहीद गेटका डिजाइनर कुन हुन् भनेको छ, शङ्कुरनाथ रिमाल भनेर भन्नु पर्यो तपाईँले। सार्क आर्थिक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? नेपालको काठमाडौँ। क्षेत्रफलको आधारमा सानोबाट ठुलो राष्ट्र क्रम कुन हो भनेको छ। यो चाहिँ क्षेत्रफलको आधारमा भनेको छ है। क्षेत्रफलको आधारमा श्रीलङ्का, नेपाल, अफगानिस्तान र भुटान, यो चाहिँ बी सही एन्सर रहेको छ। दिएका अप्सनहरूमध्ये बङ्गलादेश सबैभन्दा ठुलो पर्छ भने श्रीलङ्का सबैभन्दा सानो। तर तपाईँको चाहिँ अब इक्जाममा सोधियो सार्कको, यो सोधेको छ है, सार्कको सबैभन्दा सानो देश भन्यो भने चाहिँ तपाईँले मालदिप्समा टिक लगाउनु पर्यो। त्यसै गरी ठुलो भनेको तपाईँको इन्डिया, भारतमा टिक लगाउनु पर्यो है। मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँलाई चाहिँ कम्प्लिट पिडिएफ नोट चाहिएको छ जीके, आइक्यूको, त्यसै गरी नेपाल आर्मीको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हामीले चाहिँ अनलाइन क्लास, फिजिकल क्लासहरू पनि चलाइरहेको छौँ। सुपथ मूल्यमा तपाईँलाई पढ्नु मन छ भने पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ, gyanmarg.com भनेर सर्च गरेर है। सो अब तलका मध्ये कुन राष्ट्र आसियनको संस्थापक राष्ट्र होइन भनेको छ। आसियनको संस्थापक राष्ट्र तपाईँलाई सम्झिने ट्रिक भनेको इथाम फिसी भनेर सम्झिन सक्नुहुन्छ। इथाम फिसीमा चाहिँ मलेसिया परेन है, सिङ्गापुर, इन्डोनेसिया र म्यानमार रहेको छ। त्यसै गरी युएन ह्याबिट्याटको केन्द्रीय कार्यालय कहाँ रहेको छ? नैरोबीमा रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कहिले नेपालको सङ्घीय संसदमा सम्बोधन गरेका थिए भनेको छ। यो चाहिँ 31 अक्टोबर 2023 हो नि त। योपालि चाहिँ यहाँ इङ्ग्लिस डेट सोधियो है, नत्र नेपाली डेट पनि सोधिदिन्छ कहिलेकाहीँ। तपाईँको कार्तिक 12 देखि तपाईँको 15सम्म आएका थिए नि हैन 2080 सालमा। सो अब त्यसै गरी संसारको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको काजाकिस्तान हो र संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा रहेको छ। विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने राष्ट्र भनेको अस्ट्रेलिया हो। त्यसै गरी स्वतन्त्रताको महाअधिकार पत्र म्याग्नाकार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को थिए त भन्दा जोन द्वितीय थिए। र संयुक्त राष्ट्रसङ्घको विश्व शान्तिमा नेपाली सेनाको संलग्नता कहिलेदेखि रहँदै आएको छ भन्दा सन् 1958 भनेर जान्नु पर्यो है। तपाईँको यो चाहिँ धेरै पटक सोधिसकेको क्वेसन हो। र संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति सेनाको रूपमा नेपाली सेनालाई सर्वप्रथम कुन देशमा खटाइएको थियो त भन्दा लेबनान भन्ने देशमा खटाइएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने नेपालको पहिलो बलर भनेको सन्दीप लामिछाने हुन् है। यसरी चाहिँ 17वटा तपाईँको जीके क्वेसनहरू भ्याइए। त्यसपछि अब यहाँ इङ्ग्लिसको क्वेसनहरू छ है। What time do you have dot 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 breakfast हुन्छ। यसमा चाहिँ नथिङ, नो आर्टिकल हुन्छ है, अ एन the केही पनि हुँदैन। What time do you have a breakfast पनि हुँदैन, एन ब्रेकफास्ट पनि हुँदैन, the breakfast पनि हुँदैन है, have breakfast भइहाल्यो। त्यसै गरी चाहिँ the history professor भनेको छ नि हैन, यो चाहिँ द लाग्ने कुराहरू तपाईँलाई थाहा हुनु पर्यो। त्यसै गरी बेबी The baby drank all milk भनेको छ, यो चाहिँ तपाईँको भइहाल्यो है। यसरी चाहिँ तपाईँको इङ्ग्लिसको पनि यहाँ यस नो क्वेसनहरू यो ग्रामरबाट आउँछ बेसिकल्ली आर्टिकलबाट, त्यसै गरी चाहिँ कन्जुगेटबाट, भोइसबाट क्वेसनहरू आउने गर्छ इङ्ग्लिसको पनि है। सो हामीले चाहिँ तपाईँहरूलाई कम्प्लिट नोट दिन्छौँ इङ्ग्लिसको, नेपालीको, जिकेको, नेपाल आर्मीको तयारीको लागि, नेपाल पुलिसको तयारीको लागि है। सो नोटहरू तपाईँलाई चाहिन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। जस्तो कि अब यहाँ 29 नम्बरमा हेर्नुभयो भने we saw a red car on the road हुन्छ नि होइन, इन, एट, अन, विथ यो प्रिपोजिसनबाट छ, अन the road हुन्छ है। The negative of he always goes to school on foot is भन्यो भने चाहिँ he never goes to school on foot हुने भयो है। He always goes to school on फुटको नेगेटिभ भनेको he never goes to school on foot हुनु पऱ्यो। त्यसै गरी चाहिँ the yes no question of they played well भनेको छ। They played वेलको यस नो क्वेसन चाहिँ तपाईँको प्लेड भनेको छ। प्लेड भनेको चाहिँ तपाईँको भब टू भयो। भब टूको चाहिँ भइसकेपछि के हुनु पऱ्यो? Did they play well भनेर हुनु पऱ्यो होइन। त्यसै गरी चाहिँ they have an attractive house भन्यो भने चाहिँ don't they हुनु पऱ्यो यसको चाहिँ तपाईँको नेगेटिभ। र अब नेपालीको हेर्नुभयो भने तलका मध्ये कुन शुद्ध छ भनेको छ, विभूषित, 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 यसको चाहिँ डीको चाहिँ शुद्ध छ। त्यसै गरी तलका पदहरूमध्ये शुद्ध कुन छ भनेको छ। त्यसै गरी दया कुन प्रकारको नाम हो भनेको छ, दया भनेको भाववाचक नाम हो होइन। त्यसै गरी द्वितीय पुरुषवाचक सर्वनाम तलको मध्ये कुन हो भनेको छ, तपाईँ हो। तलाउ शब्दको पर्यायवाची शब्द तलका मध्ये कुन हो भनेको छ, ताल हुन्छ। त्यसै गरी तल दिएका मध्ये कुन शब्द जोडी पर्यायवाची शब्द हो भनेको छ, शैल, पर्वत। आकर्षण शब्दको विपरीतार्थ शब्द तलका मध्ये कुन हो भनेको छ, विकर्षण भन्ने चाहिँ आकर्षक शब्दको चाहिँ के हो, अपोजिट अथवा चाहिँ विपरीतार्थ शब्द हो है। त्यसै गरी अब दुगुण शब्दको विपरीतार्थ शब्द सगुण भइहाल्यो। रतन्दो कसरी बनेको शब्द हो भन्दा समास भएर बनेको हो। दिएका मध्ये सन्धि भएर बनेको शब्द चाहिँ सूर्योदय हो भने यसरी चाहिँ तपाईँलाई नेपालीको क्वेसनहरू आउने गर्छ है। नेपाली पछि अब तपाईँलाई म्याथमेटिक्सको पनि क्वेसनहरू आउँछ। म्याथमेटिक्सको पनि नर्मल तपाईँलाई चाहिँ प्लस टू मा भन्दा पनि क्लास 10 को कक्षा 10 को म्याथमेटिक्स सोध्छ है। तपाईँलाई चाहिँ नर्मल अब सेटबाट, समूहबाट, त्यसै गरी अल्जेब्राबाट सोध्छ, नाफा नोक्सान प्रफिट एन्ड लसबाट, त्यसै गरी चाहिँ टाइम एन्ड वर्कबाट यसरी चाहिँ सोध्ने गर्छ क्वेसनहरू नेपाल आर्मीको लोकसेवाको इक्जाममा। यहाँ हेर्नुभयो भने हामीले सही एन्सर पनि राखिदिएका छौँ। तपाईँहरूलाई चाहिँ फेरि पनि भन्न चाहन्छु, राम्रो टिचरहरूबाट हामीले चाहिँ अनलाइन क्लास, फिजिकल क्लासहरू चलाइरहेका छौँ। सो क्लासहरू पढ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। सो क्लासहरू चाहिँ अहिले धमाधम चलिरहेको छ है। र अब यहाँ हेर्नुभयो भने फेरि 64बाट जिके छ। पशुपतिनाथको मन्दिर निर्माण गर्ने राजा सुपुष्प कुन वंशका थिए भनेको छ, लिच्छवी वंशका। त्यसै गरी कलाकार अरनिको कतिजना कलाकारहरूको नेतृत्व गर्दै तिब्बत गएका थिए, 80 जना। नेपालमा राहदानी प्रथाको सुरुवात भनेको भीमसेन थापाले गरेका थिए। नेपालमा मिलिटरी अस्पतालको निर्माण भनेको यो आर्मी हस्पिटल भन्न खोजेको है, मिलिटरी हस्पिटल भनेर चन्द्र शमशेरले। त्यसै गरी एक देशान्तरमा कति मिनटको समय फरक हुन्छ भन्दाखेरि 4 मिनटको हुन्छ। र भोटमा मूल भएका नदीहरू भनेको 6वटा रहेका छन्। मजुरा ताल चितवनमा पर्छ। त्यसै गरी नेपालमा 8000 मिटरभन्दा बढी उचाइ भएका 8वटा हिमालहरूमध्ये कोशी प्रदेशमा मात्रै कतिवटा पर्छन् त भन्दाखेरि 5वटा पर्छन् र बाँकी 3वटा भनेको गण्डकी प्रदेशमा पर्छन् है, 8वटा हिमालहरूमध्ये। यसरी चाहिँ मैले तपाईँहरूलाई यो वर्ष सोधेको क्वेसनहरू पस्कने जमर्को गरेँ। तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्। केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोस् र नेपाल आर्मीको लोकसेवाको तयारी गरिराख्नु भएको छ भने online class, physical class, PDF नोटको लागि हामीलाई सम्पर्क गर्नुहोस्। Thank you.